दर्शकवृन्द नमस्कार। ग्यालेक्सी खबरको यो विशेष संवादमा हामी आज खास गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै दुई तिहाईको सरकार बनाउँदैछ। बालेन शाह प्रधानमन्त्री भइसके पछाडि बालेनको मन्त्रीमण्डलमा कस्ता व्यक्तित्वहरू रहलान् त? रवि लामिछानेको सम्पत्ति शुद्धिकरणको मुद्दा छँदैछ। उहाँले चाहिँ अन्य कास्कीदेखि लिएर चितवनदेखि लिएर काठमाडौँसम्म धाइरहनु भएको छ। त्यो अवस्थामा रवि लामिछानेलाई धेरै जसोले चाहिँ गृहमन्त्रीको पोस्टमा हेर्न चाहेका छन्, तर अब सम्भव छ कि छैन त? यी यावत विषयवस्तुको फेरि फेरिमा रहेर हामी समसामयिक विषयवस्तुमा कुराकानी गर्दैछौँ। कुराकानीको लागि हामीसँग वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डित हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद कुँवरजी।
राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डै दुई तिहाईको सरकार बन्दैछ। बालेनलाई प्रधानमन्त्री बनाउने कुरा निश्चय नै पहिलादेखि नै भएको थियो। अब यो बालेनको मन्त्रीमण्डलमा कस्ता व्यक्तित्वहरू रहलान्, कस्ता व्यक्तिहरू रहन आवश्यक छ?
अब सर्वप्रथम राष्ट्रिय स्वतन्त्र पार्टीले अनपेक्षित सोचेको भन्दा नै बढी बहुमत, लगभग दुई तिहाई नै भन्नुपर्छ। दुई तिहाई हुनलाई त 184 हुनुपर्नेमा जम्मा समानुपातिक र प्रत्यक्ष निर्वाचन गरेर 182 स्थान प्राप्त गरेकोले अत्याधिक बहुमतको सरकार बन्दैछ। र त्यो सरकार बन्ने सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन शाहबिचको जुन एउटा चाहिँ एकता हुँदाखेरि जुन सम्झौता भएको थियो सहमति, त्यो सहमति पत्र अनुसार नै अबको निर्वाचनमा यदि राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचनमा बहुमत ल्याएर सरकार गठन गर्ने भएमा सरकारको चाहिँ नेतृत्व चाहिँ बालेन शाहले नै गर्नुहुन्छ भन्ने सहमति भएको थियो। र त्यो सहमतिकै आधारबाट निर्वाचनमा पनि बालेन शाह नै अहिलेका प्रधानमन्त्री हुनेछन् राष्ट्रिय स्वतन्त्र पार्टी भनेर जुन निर्वाचनमा उहाँहरू होमिनु भएको थियो, जसले असाध्यै ल्यान्डस्लाइड भिक्ट्री भन्छ, सुनामी नै आयो एक हिसाबले, त्यो हिसाबले भनेको छ। त्यसै तर अब बालेन शाहजीलाई प्रधानमन्त्री बनाउने भनेर निर्वाचनमा घोषणा गरे पनि संविधानको धारा 76 र राजनीतिक दल सम्बन्धी ऐनको दफा 24 अनुसार अब के हुनुपर्छ भने संसदीय दलको नेता चुनिनुपर्छ। त संसदीय दलको नेता चुन्नलाई जति व्यक्ति राष्ट्रिय स्वतन्त्र पार्टीबाट 182 सांसदले जुन निर्वाचित भएका छन्, यी 184 जनाको चाहिँ एउटा जुन समिति हुन्छ त्यसलाई संसदीय दल भन्छ। र त्यो संसदीय दलले पार्टीको चाहिँ पार्टीले ल यसलाई चाहिँ संसदीय दलको नेता बनाउनु भनेर जुन आदेश दिन्छ, पार्टीले भनेअनुसार चाहिँ संसदीय दलले चाहिँ के गर्छ त भन्दा संसदीय दलले संसदीय दलको नेता चयन गर्छन्।
चुन्छ।
यो सन्दर्भमा तुरुन्त नै अब चाहिँ बालेन शाहलाई जब उनको यो निर्वाचन आयोगले सबै हिसाब किताब गरेर जब अन्तिम निर्वाचनको चाहिँ घोषणा गरेर निर्वाचनको नतिजाको घोषणा गरेर त्यसको एक कपी प्रतिवेदन राष्ट्रपतिलाई र एउटा चाहिँ संसद दललाई र अर्को पार्टीलाई पनि दिन्छ। त्यसपछि तुरुन्त नै संसदीय दलको बैठक बस्छ र संसदीय दलले बालेन शाहलाई संसदीय दलको नेता भनेर निर्वाचन यहाँ तय गरेपछि राष्ट्रपतिले स्वतः नै संविधानको धारा 76 अनुसार त्यस्तो संसदीय दलको नेतालाई चाहिँ निर्वाचन गर्नुपर्छ। किनभने संविधानको धारा 76ले निर्वाचनमा जुन दलले बहुमत ल्याउँछ त्यो बहुमत ल्याउने दलको संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्नेछन् भने यसरी प्रधानमन्त्री नियुक्ति भइसकेपछि अब बालेन शाहजीको पहिलो दायित्व के हुन्छ? मन्त्री परिषदको मण्डलको गठन गर्ने। मन्त्रीमण्डल गठन गर्ने चाहिँ कुरा के भने सिद्धान्त त यो वेस्टमिन्स्टर यो पार्लियामेन्ट्री सिस्टममा प्रिरोगेटिभ चाहिँ प्रधानमन्त्रीले आफ्नो दलबाट, किनभने अब उनी दलको नेता पनि भए, संसदीय दलको नेता भनौँ नि भएपछि उनले ती संसदमा भएका मेम्बरबाट कसलाई ल्याउने नल्याउने निर्णय गर्छन्। तर सामान्यतया प्रधानमन्त्रीलाई त्यो अधिकार भए पनि पार्टीसित छलफल गरेर पार्टीको निर्णय अनुसार नै कसलाई मन्त्री बनाउने नबनाउने भन्ने निर्णय गर्छन् र उनी गर्छ। योभन्दा अगाडि केही दिन अगाडिसम्म चाहिँ राष्ट्रिय प्रजातन्त्रवादीको दल के थियो भने सांसदहरू संसदमा बस्ने, कानुन निर्माण र नीतिगत सबै कुरामा बसेर आफ्नो काम गर्ने, बाहिरका विज्ञलाई ल्याएर आएर चाहिँ मन्त्रीमण्डल गठन गर्ने भन्ने एउटा सोच र धारणा पनि थियो, तर हाम्रो संविधानले त्यो मिलेन। किनभने कोही पनि व्यक्तिलाई मन्त्री हुन संसदको सदस्य हुनुपर्छ, तर अपवादको लागि 6 महिनाको लागि कुनै परिस्थिति पऱ्यो भने संसदको सदस्य नभए पनि, प्रतिनिधि सभाको सदस्य नभए पनि बाहिरबाट पनि मन्त्री नियुक्त गर्न सकिन्छ, तर उसको अवधि जम्मा 6 महिनाको हुन्छ।
तर संविधानले मानेन।
त्यसै मानेन। त्यसै हुनाले अहिले के भन्ने त भन्दाखेरि बाहिरबाट ल्याउने त होइन, बरु भएकै संसदीय 282 मध्येमा जो विज्ञता हासिल गरेका छन् ती सांसदहरूमध्येबाट निर्वाचन गरेर चाहिँ मनोनयन गरेर चयन गरेर मन्त्रीमण्डल गठन गर्ने भन्ने कुरा छ। अब यो व्यक्ति या नव्यक्ति भनेर थाहा छैन। केही व्यक्तिहरू चाहिँ निश्चित रूपबाट जस्तो अर्थमन्त्रीमा स्वर्णिम आइला जस्ता विज्ञ, यसमा चाहिँ अर्को चाहिँ डिपी अर्यालहरू भए, अब कानुनमा चाहिँ विभिन्न अब सोभिता कार्की लगायत हाम्रो चाहिँ यज्ञमणि पनि दिनुहुन्छ, चौलागाई दिने पनि यी मध्येमा एउटा आउला, अरू छन् कोही डक्टरको चाहिँ छन्, यी चाहिँ आउला, तर को आउने नआउने तय भएको छैन। अब ले आन्तरिक रूपमा निर्णय गर्ने।
अब त्यो त दलले प्रधानमन्त्रीले छान्ने कुरा हो आफ्नो मन्त्रीहरूलाई। तर तथापि जे होस् सांसदहरूमा पनि अलिकति विशेषज्ञ जान्नेहरूलाई छान्ने हो त्यसो भए।
त्यसो हो। यो भनेको पुरानो भन्दा अलिकता फरक पनि भयो। पहिला पहिला नेताहरूले विज्ञता क्षमता भन्दा पनि मेरो मान्छे को नजिक छ, मेरो भनेको कुरा कसले मान्छ, मेरो कसले चाकरी गर्छ भन्ने आधारमा मन्त्रीहरू दिने, आफ्नो वरिपरि दिने चल्थ्यो। अब त्यसलाई क्रम भङ्ग गर्दै अब यी विज्ञता सक्यो भने त्यो विज्ञताको निर्कुलन पनि रवि लामिछानेजी र बालेन शाहजी बसेर पार्टीका अरू मान्छे छलफल गरेर जो योग्य जो उचित छ त्यसलाई नै गर्ने भन्ने छ। हेरौँ कतिको राम्रोसित उनीहरूले चयन गर्छ, त्यो त मन्त्रीमण्डलको गठन भएर घोषणा भएपछि थाहा हुने कुरो भयो।
त्यसो भए बालेनले विज्ञहरूलाई मन्त्री बनाउनको लागि संविधान संशोधन गर्नुपर्ने आवश्यक देखियो। त्यसो भए
अहिलेलाई यदि अहिले के भन्ने हो भने भर्खर हिजो मात्रै उनको निर्णय के भने अब संविधान संशोधन गरेपछि पुरानो धारणा अनुसार पुरानो उनीहरूले जुन लिएको लक्ष्य अनुसार संविधानले अहिले नदिए पनि संविधानलाई संशोधन गरेर प्रतिनिधि सभाका मेम्बरहरू जति चाहिँ खालि नीति निर्माण, ऐन कानुन र अन्य कार्यमा लाग्ने जुन उनको भूमिका छ, जिल्लाको विकास निर्माणमा, राजनीतिक एउटा परिचालनमा लाग्ने, जहाँ चाहिँ यो मन्त्रीको काम गर्नु भन्छ त्यो बाहिरकै विज्ञ मान्छे ल्याएर गर्ने भन्ने जुन धारणा थियो त्यो धारणा अहिले चेन्ज भएको छ। भोलि संविधान संशोधन हुन्छ कि हुँदैन थाहा छैन र हुन सक्छ कि सक्दैन थाहा छैन, किनभने अहिलेको अवस्थामा प्रतिनिधि सभामा लगभग लगभग 2/3 बहुमत ल्याएको भए पनि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले सम्भावना 2/3 हेऱ्यो कि राष्ट्रिय सभाको अनि मेम्बरको कारणले गर्दा सम्भव भएन।
सम्भावना छैन।
किनभने नेपालको संविधानको धारा 274 के भन्यो भने प्रतिनिधि सभाको सदन र राष्ट्रिय सभाको सदनमा भएका मेम्बरको जोडाइ गर्दा 335 हुन्छ। लगभग लगभग 335बाट 225 जनाको बहुमत चाहिन्छ। त्यो बहुमत नपुग्दासम्म संविधान संशोधन नहुने हुनाले राष्ट्रिय स्वतन्त्र पार्टीले आफूले चाहेर मात्रै, उसको जम्मा 182 मात्रै छ, दुईटैको सङ्ख्या जोडेर प्रतिनिधि सभाको सदन र राष्ट्रिय सभाको सदन गर्दा चाहिँ 225 पुर्याउनु पनि नपुगेको हुन छैन। तर यदि संविधान संशोधन भयो भने त्यो अनुसार विज्ञ ल्याइन्छ, नत्र भने अहिलेको मौजुदा संविधानको जे व्यवस्था छ त्यो अनुसार संसदीयमा मेम्बर भएका व्यक्ति नै प्रधानमन्त्रीले मन्त्रीमा चयन गर्नुहुनेछ, त्योभन्दा अरू उपाय छैन।
अब यहाँ त कानुनको विषयमा ज्ञाता पनि हुनुहुन्छ, वरिष्ठ अधिवक्ता हुनुहुन्छ। यदाकदा गाईगुई हल्ला छ, बालेन शाहले मन्त्रालयको सङ्ख्या पनि घटाउने विषयमा पनि यो विषयमा पनि अलिकति बाहिर टिप्पणीहरू आइरहेछ। अब के भन्नुहुन्छ, बालेन शाह नेतृत्वको मन्त्रीमण्डलले चाहिँ यी मन्त्रालयहरू घटाउनु कतिको उपयुक्त होला?
नेपालको संविधानले 25 भन्दा बढी मन्त्रालय राख्नु हुँदैन भनेको छ। माथि जान पाएन, घटाउने कुरा चाहिँ क्याबिनेटको आफ्नो कुरा हो। त्यसमा पनि बालेन शाह र रवि लामिछानेको जुन यो प्रतिबद्धता जुन घोषणापत्र थियो त्यसमा के भनिएको थियो भने अब हामीले निर्वाचन जितेर सरकार गठन गऱ्यौँ भने अब गठन हुने सरकारमा मन्त्रीको सङ्ख्या 18 भन्दा बढी हुने छैन भनियो, मन्त्रालयको सङ्ख्या। त्यसैले 25 नबढी गएर 18मै गर्नेवाला छन्, हुन्छ पनि जस्तो मलाई लाग्छ। त्योभन्दा 28 भन्दा बढी बढ्दैन मन्त्रालयको सङ्ख्या।
अहिले अब सर्वत्र चासोको विषय बनेको रासोपाका सभापति रवि लामिछानेको विषय छ। धेरैले अब गृहमन्त्री भएको हेर्न चाहनु भएको पनि छ।
अब उहाँको सन्दर्भमा सम्पत्ति शुद्धिकरणको मुद्दा पनि ठाउँ ठाउँमा लागेको स्थिति छ र त्यसै गरी सहकारी ठगी प्रकरणमा पनि विभिन्न जिल्लाहरूमा धाइराख्ने स्थिति रवि लामिछानेको छ। अब उहाँलाई गृहमन्त्री को पदमा हेर्न चाहेका पनि छन्। अब के हुन्छ अब उहाँको चाहिँ?
कुँवरजी, तपाईँले भनेको प्रश्न अलि धेरै सबैको जनचासोको विषय पनि बन्यो र यो विषयमा कतिले बुझेका पनि छन्, कतिले बुझेका पनि छैनन्। र यो विषयमा रवि लामिछानेजीको चाहिँ जुन सुरुमा मुद्दा चलाउँदाखेरि सहकारीमा मात्रै सहकारी ठगीमा लगाइयो, पछि अभियोग पत्र थपेर अभियोग थप्यो, अभियोग पत्रमा अभियोग दाबी त्यहाँ दुईटा सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध पनि थपेर तिनटै मुद्दा राखेर मुद्दा चलाएको अवस्था छ। र अहिले त्यो विगतको घटनाक्रम हेर्दा पुरानो सरकारको के नियत रहेछ भने एक अलिकति चाहिँ रवि लामिछाने विरुद्ध न्यायिक रूपबाट प्रतिशोध लिने, उनलाई मुद्दामै अल्झाएर उनी सांसद पनि नबनुन्, बनिहाले पनि संसदमा चाहिँ भाग लिने किसिमको अवस्था नबनोस् भनेर उनलाई चाहिँ के त बदनियतै जस्तो राखेर सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध लगाइएको छ।
तत्कालीन सरकारले
सङ्गठित सरकार त्यो मुद्दामा सङ्गठित अपराध लाउनुको कारण मिलापत्र हुने सम्भावना छ। मिलापत्र भयो भने मुद्दा त फेरि के अरे सहकारी ठगी नै अगाडि बढ्न सक्दैन। मिलापत्र नदियो भने सङ्गठित अपराध जोडिदियो। कुनै सहकारी मुद्दामा सङ्गठित अपराध जोडियो भने सङ्गठित अपराध जब जोडिएको मुद्दा कुनै पनि मुद्दा मिलापत्र गरेर पाइँदैन। सहकारी ठगिएको मुद्दा चाहिँ मिलापत्र पाइन्छ भने पाइएन। त्यो हिसाबले सङ्गठित अपराध लगाइएको देखिन्छ। सम्पत्ति शुद्धिकरण किन लगाइयो त भन्दाखेरि हुन त सम्पत्ति शुद्धिकरणको दफा 27 ले के भन्यो भने कुनै पनि राष्ट्र सेवक भएका व्यक्तिलाई र राष्ट्र सेवकको हैसियतले भनेको बसेको व्यक्तिलाई, राष्ट्रसेवक भनेको के हो भने लाभ भने
सार्वजनिक पद धारण गरेको,
लाभको पदमा रहेको व्यक्तिलाई के अरे चाहिँ राष्ट्रसेवक भन्छ। के हो त फेरि लाभको पद? लाभको पद भन्नाले सरकारी ढुकुटीबाट, राज्य कोषबाट भत्ता, तलब र सुविधा लिएर लिन्छ भने त्यो व्यक्ति त्यहाँ के अरे सार्वजनिक पद धारण गरेको व्यक्ति मानिन्छ। त्यस्तो सार्वजनिक पद धारण गरेको लाभ, व्यक्तिगत लाभ लिएर बस्ने व्यक्तिलाई चाहिँ राष्ट्रसेवक मान्ने हुनाले दफा 27 सम्पत्ति शुद्धिकरणको ऐनको दफा 27 किन लगाइयो त भन्दाखेरि त्यो दफा 27 ले के भन्दो रहेछ भने कुनै राष्ट्रसेवक उप सङ्गठित अपराधको मुद्दा अदालतमा दायर भयो भने त्यो दायर भएको मितिदेखि उसको पद स्वतः निलम्बन हुन्छ। भन्नुको अर्थ यो मुद्दा लगाउँदाखेरि सरकारी पक्षको भनाइ के रह्यो भने प्रतिनिधि सभाको सदस्य भनेको लाभको पद हो, किनभने प्रत्येक प्रतिनिधि सभाका सदस्यले सरकारबाट ढुकुटीबाट तलब भत्ता सुविधा लिएका हुन्छन्। त्यसैले यो सार्वजनिक चाहिँ पद भएको हुनाले, लाभको पद भएको हुनाले उनी राष्ट्रसेवक हुन्, त्यसैले उनलाई मुद्दा राख्ने बित्तिकै निलम्बन हुन्छ भन्ने अर्थमा त्यो सम्पत्ति शुद्धिकरण पनि लगाइयो, जोडियो। तर मेरो दृष्टिकोण र संविधानको धारामा के लेखिएको छ भने सरकारले लिएको जुन सम्पत्ति शुद्धिकरणको जुन दाबी लिएर जुन निलम्बन गर्न खोज्यो त्यो दाबी पनि लाग्न सक्दैन र लागेको भए, दाबी लिएको भए पनि उनको पद निलम्बन हुँदैन भन्ने मेरो धारणा र त्यो मैले भनेको कानुनी विश्लेषणलाई पुष्टि गर्ने संविधानको धारा 87 र प्रतिनिधि सभा नियमावली 2079 दफा 250 मा व्यवस्था गरेको छ।
त्यसो भए
संविधानको धारा 87 ले के भन्छ त भन्दाखेरि संविधानको धारा 87 ले को व्यक्ति सांसद हुन सक्छ, को व्यक्ति सांसदको लागि उम्मेदवार हुन सक्छ सक्दैन भन्ने व्यवस्था गरेको छ। त्यसमा के गर्छ भने लाभको पदमा बसेको व्यक्ति जसले सरकारसे भत्ता तलब लिएको छ त्यस्तो व्यक्तिले चुनाव लड्न पाउँदैन भन्यो होइन, लाभको। अब ऊ निर्वाचित भएपछि अनि भनेपछि लाभको पद, त्यसैले चुनाव लड्दाखेरि सांसद नभए पनि चुनाव लडिसकेपछि ऊ सांसद हुन्छ। सांसद भएपछि ऊ लाभको पदमा, किन उसले भत्ता सांसद हुने बित्तिकै सरकारबाट भत्ता र सुविधा पाउँछ, त्यसैले ऊ कार्य राष्ट्र सेवा भएको हुनाले लिलाम हुन्छ भन्ने भनाइ हो। तर संविधानको धारा 87 को अपधारामा के भन्यो भने सामान्यतया सरकारी ढुकुटीबाट तलब भत्ता लिएर खाने व्यक्ति लाभको पदमा बसेको मान्यता पनि निर्वाचनबाट कुनै पदमा पुग्ने पद रहेछ भने त्यो पदमा सरकारी तलब ढुकुटीबाट तलब भत्ता लिए पनि त्यसलाई लाभको पद नमानिकन राजनैतिक पद मान्नुपर्छ भन्यो। राजनीतिक पद हुने बित्तिकै लाभको पद भएन, राजनीतिक पदमा रहेको व्यक्तिलाई राष्ट्रसेवक भन्न मिलेन। त्यसै हुनाले कुनै व्यक्ति सांसदमा निर्वाचित भएर आएको खण्डमा ऊ लाभको पदमा नरहेर राजनीतिक पदमा रहेको संविधानले मानेको हुनाले सम्पत्ति शुद्धिकरण त आकर्षित हुनै सक्दैन। त्यसैले सांसद नियुक्ति भए पनि ऊ राजनीतिक पदमा रहेको व्यक्तिलाई लाभको पदमा रहेको मानेर राष्ट्रसेवक मानी जुन कारवाही गरेको त्यो स्वतः नै संविधान विपरीत हुन्छ, हुँदैन। दोस्रो कुरा, रवि छानेलाई अर्को कानुनले पनि हेल्प गरेको छ।
कुन चाहिँ कानुन?
प्रतिनिधि सभा नियमावली 2079, त्यो नियमावली भनेको कसले बनाएको भन्दा संविधानको धारा 103 अन्तर्गत जुन संसद र संसदका सदस्यलाई प्राप्त विशेषाधिकार, उनीलाई विशेष सहुलियत र अधिकार प्रदान दिएको गएको संविधान, त्यो विशेषाधिकार प्रयोग गरेर बनेको नियमावलीको दफा 250 ले के भन्दो रहेछ भने कुनै पनि सांसद, रविलाई मात्रै होइन, कुनै पनि सांसदलाई थुनामा रहेको अवस्थामा चाहिँ स्वतः निलम्बन हुन्छ, थुनामा बसेको अवस्था छैन भने निलम्बन हुँदैन। किनभने रवि लामिछाने निर्वाचित भएर आज सांसद भए पनि उनी थुनामा, उनीहरूले त धरौटीमा छुटेका छन्, थुनामा छैनन्। त्यो नियमावली पनि थुनामा बस्न नपर्ने हुनाले आजको दिनमा चाहे मुद्दा फिर्ता होस्, सम्पत्ति शुद्धिकरणको दाबी फिर्ता होस् या नहोस्, रहोस् या नरहोस्, त्यसले केही असर राख्दैन। स्वतः नै उनी संसदको सदस्य भएर संसदको बैठकमा भाग लिन पाउने, चाह्यो भने मन्त्री हुन सक्ने र प्रधानमन्त्री पनि हुन सक्ने हैसियत राख्दछन्।
त्यसो भए रवि लामिछाने मन्त्री मात्रै नभएर प्रधानमन्त्री पनि बन्न सक्ने हैसियत चाहिँ छ कानुनको आधारमा।
छ, कानुनले चाहिँ रोकेको छैन। कानुनको आधारमा संविधानको धारा 87 र त्यसको उसको व्याख्याको अपवादको व्याख्याको अनुसार र प्रतिनिधि सभा नियमावली 2079 को दफा 250 अनुसार उनी पाउँछन्। बरु एउटा कुरा तपाईँले अहिले सर्वोच्चमा मुद्दा चल्यो भने नि के रहेछ भने रवि लामिछानेजीलाई अहिले धेरै सहकारी मुद्दामा जहाँ पनि सहकारी ठगी मुद्दामा मुद्दा दायर गरेर सहकारी ठगी मात्रै लाग्छ, न सम्पत्ति शुद्धिकरण लगाएको छ, न सहकारी ठगी के अरे सङ्गठित अपराध लगाएको छैन। जस्तो एमालेको नेता थिइन् विराटनगरमा, उनलाई मुद्दा चलाउँदा पनि ठगी मुद्दा पनि लगाए। अरू राजनीतिक पक्ष जति पनि धेरै सहकारी ठगीमा छ, सहकारी ठगीको मुद्दा मात्रै लगाएका छन्। सम्पत्ति शुद्धिकरण त ऐन त आकर्षितै नहुनु पर्नेमा त्यो पनि लगाए, सङ्गठित अपराध लगाए। यो के रहेछ भन्दा त्यसरी लगाउने नहुने कुरा मैले सम्पत्ति शुद्धिकरण गरेको छैन। रवि लामिछाने के भने मलाई सहकारीबाट ऋण लिए पनि छैन, म सहकारीको सदस्य पनि बनेको छैन र मेरो नाममा प्रत्यक्ष रूपबाट सहकारीबाट कुनै पैसा आएको पनि छैन भने मलाई सहकारीबाट अभियुक्त बनाउनै मिल्दैन, त्यो मुद्दा म लडाउन। साथसाथै मेरो कार्य संलग्नता भनेको गोर्खा मिडियामा कार्यकारी प्रमुख रहँदा त्यो गोर्खा मिडियाको खातामा रहेको पैसाको चेक मात्रै काटेको हो। यदि त्यसमा हिनामिना गरेको छु, गलत गरेको छु भने पनि मलाई त कम्पनी ऐन अनुसार पो कारबाहीको दायरामा आउँछु। ऋण लिँदै नलिएको, मेरो संलग्नता नै नभएको सहकारीबाट कसरी मलाई लादेको मिलेन। त्यसैले यो दाबी फिर्ता गरी पाऊँ भनेर उनले सरकारी वकिलसित अनुरोध गरे। सरकारी वकिलले पनि फौजदारी संहिताको दफा 36 अनुसार के भनेको चाहिँ नि मुद्दा चल्दै जाँदा कुनै अभियोगमा कुनै अभियुक्तलाई दुई वा दुईभन्दा बढी दाबी लिएर मुद्दा चलेकोमा चल्दै जाँदा पछि सङ्कलन भएका प्रमाण तथ्य दशीले उसलाई हिजो जुन मुद्दा चलाउनुपर्छ, सजाय हुनुपर्छ भनेर लिएको दाबी पुष्टि हुन सक्दैन, दाबी कमजोर छ भने फिर्ता लिन सक्छ भनेर फौजदारी संहिताको दफा 36 मा लेखेको हुनाले त्यही 36लाई टेकेर सरकारी वकिलले उसमा चाहिँ रूपन्देहीमा के भनेको भने हामीले मुद्दा दायर गरेका हौँ, प्रमाण अनुसार हामीले लिएको दाबी पुष्टि प्रमाणित गर्ने भार पनि हाम्रो हो, तर हामीलाई यो मुद्दा त लाग्ने अहिले देखिएन। विभिन्न प्रमाणबाट सम्पत्ति शुद्धिकरण सङ्गठित अपराध लाग्ने पनि होइन, हामीले पुष्टि पनि गर्न सक्दैनौँ, त्यसै फिर्ता गरी पाऊँ भनेर निवेदन दिएको थियो। त्यो निवेदनको कारवाही हुँदाहुँदै अचानक केही दुई व्यक्तिहरूले यसरी सङ्गठित अपराधमा सहकारी ठगी मुद्दा त फिर्ता लिनै पाइँदैन, सरकारलाई अधिकार छैन, गैर कानुनी रूपबाट भयो भने रिट सर्वोच्चमा दारी भएपछि सर्वोच्चले अन्तरिम आदेश जारी गरेर अहिले यथास्थिति राख्नु, केही निर्णय नगर्नु है भनेर रोकिदियो। त्यसैले अहिले रोकेको अवस्था छ। तर के त भन्दाखेरि त्यसको सुनवाई अब माथि हुँदैछ, पर्सि आइतबार हुँदैछ।
सर्वोच्चमा?
सर्वोच्चले अब के गर्छ त भन्दाखेरि ए अन्तिम आदेश त भएन, सुनवाई भएको थियो, अब सोकज भएको त भोलि पर्सि आइतबार हुँदैछ, त्यसले नै टुङ्गो लाउँछ। वास्तवमा सर्वोच्च अदालतमा मैले चाहिँ मा भएको मुद्दाको बारेमा यो हुनुपर्छ यो हुनुपर्छ भनेर बोल्नु मिल्दैन, किन सबजुडिस, त्यो सबजुडिस हो, चलिरहेको विवादलाई असर पर्ने गरी बोल्नु मिल्दैन। तर कानुनी व्याख्या गर्दाखेरि कसलाई दाबी गरेको अभियोग लाग्ने वा फिर्ता लिन पाउने भन्ने निर्णय गर्ने अधिकार, आदेश गर्ने अधिकार जिल्ला अदालतलाई भएको हुनाले त्यो अधिकार सम्पन्न छ भन्ने किसिमको विश्लेषणबाट केही आदेश होला। त्यसै हुनाले अहिले सर्वोच्चले टुङ्गो लगाएको छ। तर त्यो मुद्दा यथार्थ रहँदा पनि मैले अघि भने जस्तो रवि लामिछानेलाई कहीँ निषेध गरिएको छैन। उहाँ संसदमा भाग लिन पाउनुहुन्छ, उहाँ मन्त्री लिन पाउनुहुन्छ, उहाँ मात्रै होइन उहाँको परिस्थितिमा उहाँलाई मुद्दा लाएर अन्तिम फैसला भएको पनि अवस्था पनि छैन। त्यस्ता कुनै पनि सांसद त्यो अवस्थामा छ भने त्यस्ता सांसदको पनि पद निलम्बन हुँदैन।
हुन्छ, हामी कुराकानीको अन्ततिर पनि छौँ। अन्तमा धनुषा 4मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार किशोरीले उम्मेदवारी खारेजी भयो उहाँको, तर उम्मेदवारी खारेजी भए पनि उहाँको पक्षमा सबैभन्दा बढी मत खस्यो। उम्मेदवारी खारेजी भए पनि उहाँले चाहिँ जित्नुभयो। अब यो सन्दर्भमा चाहिँ कानुनले के भन्छ, अब के हुन्छ?
वास्तवमा कानुनले के भन्छ भने विभिन्न कुनै पनि व्यक्ति उम्मेदवार हुँदाखेरि संविधानको धारा 87 मा लेखेका अयोग्यता छन्, त्यो बाहेक प्रचलित सङ्घीय कानुनमा लेखेको चाहिँ योग्यता नपुगिकन उम्मेदवार हुन पाउँदैन भन्ने सन्दर्भमा त्यहाँ एउटा के लेखिएको रहेछ भने कालो सूचीमा परेको व्यक्ति पनि उम्मेदवार हुन लाग्दैन भनेर। तर उनले नोमिनेसन फाइल गर्दा कसैले दाबी विरोध पनि गरेनन्, उनी उम्मेदवार पनि भए। मुद्दा गर्दा निर्वाचन हुनुभन्दा 2 दिन अगाडि, मतदान हुनुभन्दा 2 दिन अगाडि त्यहाँको निर्वाचन आयोगले यही उनले कालो सूचीमा परेका रहेछन् त चाहिँ बदर हुन्छ भने त उनी चाहिँ उम्मेदवार छैन भने, तर भोट खसेर मत पाए। त अहिले अदालतले चाहिँ व्याख्या के गरेको छ, मत खसिसकेपछि दाबी विरोध गरेको अवस्था थिएन। जब मत खसिसकेपछि अहिले उम्मेदवार घोषणा गर्दा रोकिँदैन। साथसाथै म ब्ल्याक लिस्टेड पढाए पनि होइन, मलाई त्यो मेरो हटिसकेको छ ब्ल्याक लिस्टेड, आज दिन छैन भन्ने कुरा भन्ने सन्दर्भमा आज अहिले भर्खर सुनवाई भइरहेको छ सर्वोच्चमा, सर्वोच्चमा सुनवाई आज भइरहेको छ। अब त्यसले एउटा टुङ्गो होला सम्भवतः। अब त अदालतले अन्तिम निर्णय के गर्छ गर्दैन म भन्न सक्दैन, सम्भवतः उनीको चाहिँ तिनको कायमै होला। त्यो बदर गरेको निर्वाचन आयोगलाई बदर गरेर सर्वोच्चले उनलाई सांसद कायम गरिदिन सक्छन् भन्ने जस्तो लाग्दछ। तर सम्भावना यतापट्टिको छ, तर अदालतको अन्तिम निर्णय नहुँदासम्म हामी बोल्न सकिँदैन।
सम्भावना कतिको छ?
त्यो पनि सब्जेक्टिभ विषय पऱ्यो। मैले सम्भावना के देख्छु भने उनको त्यो जुन बदर गरेको चाहिँ जुन चाहिँ निर्वाचन भने चाहिँ त्यसलाई चाहिँ त्यो आदेशले खारेज गरिदिन सक्छ।
हस्, यहाँको अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद।